उहाँको लागि जोरदार ताली र सबैजनाले उठेर उहाँलाई हाम्रो आदरणीय, हाम्रो लेजेन्ड, हाम्रो वरिष्ठ निर्देशक हुनुहुन्छ। उहाँको चलचित्र हेरेर यहाँ कतिले मेरो एज गइसक्यो, म बुढेसकाल लागिसक्यो भनिरहनु भएको छ, होइन? तर उहाँ भने still he looks sweet 16, अझै पनि स्विट 16 देख्नु भएको छ। यो उहाँको भनौँ न यो जवानीको राज पनि के हो त्यो पनि हामीलाई खुलाइदिनु। हामी पनि यत्रो हुँदादेखि नै उहाँलाई हेर्दै आएको, अहिले हेर्दा पनि त्यस्तै देखिनुहुन्छ यो राज पनि। र आजको यो म्युजिक भिडियो र नेपाली गीत सङ्गीत र नेपाली चलचित्रको अवस्था कस्तो छ छोटो मिठो रूपमा बताइदिनु हुनको लागि म अनुरोध गर्न चाहेँ। Thank you so much.
Thank you Nina, thank you. सबैलाई न्यानो अभिवादन। विशेष हल्का हल्कालाई माया गरेर आउनुभएका विशेष यश भाइलाई, स्मिता नानीलाई, सम्झेर आउनुभएका विशेष पत्रकार भाइहरू, हल्का हल्का हेर्न आएको धेरै भारी भयो मन। यो हल्का होइन भारी रहेछ यसको। र अब यसलाई उहाँहरूले धेरै कुराहरू यस विषयमा भनिहाल्नुभयो। गाह्रो हुन्छ कुनै पनि प्रोडक्टहरू बनाउनुको लागि र यसमा यो पर्दा पछाडि हाम्रो टेक्निकल साइडको भाइ बहिनीहरूलाई सम्झिँदै जाँदाखेरि यसको क्यामेरा वर्क धेरै राम्रो लाग्यो, यसको एडिटिङ र कन्सेप्ट आफैमा एकदम नै राम्रो कन्सेप्ट हो। स्मिता, तिमी कालिम्पोङको त्यो पेडोङ, तपाईँहरूलाई थाहा छैन होला, पेडोङ एउटा कालिम्पोङदेखि नियरली 18 किलोमिटर्स टाढोमा पर्छ कालिम्पोङको त्यो पेडोङ। साह्रै रमाइलो ठाउँ छ, साह्रै रमाइलो ठाउँ छ। त्यो एउटा ऐतिहासिक ठाउँ पनि हो र पेडोङको मान्छेहरू प्रायः सफ्ट स्पोकन हुन्छ, एकदमै सफ्ट बोल्छन् उहाँको मान्छेहरू। एउटा लाभा र पेडोङ यो दुईवटा ठाउँको बोली धेरै सफ्ट हुन्छ। त्यो सफ्टनेस लिएर स्मिता आयो र त्यो सफ्टनेसमा एउटा मिठास लिएर जुन साङ्गीतिक यात्रा सुरु गरेको छौ, भेरी गुड, धेरै धेरै आशीर्वाद। तिम्रो यो बाटो, तिम्रो पाइला सही बाटोमा छ र यसलाई यसरी नै अगाडि लाँदै जाऊ, एउटा भनेको ठाउँमा पुग्छौ। र यस भाइलाई सम्झिँदाखेरि मैले टोपीमा सम्झिँदिनँ, उहाँको त्यो टर्बन टाइपको एउटा रुमाल त्यसमै सम्झिन्छु। र भाइलाई धेरै अघिदेखि नै म क्लोजली हेरिरहेको छु, हेरिरहन्छु। जसलाई मनपर्छ उहाँहरूलाई नजिकबाट हामी हेरिरहन्छौँ। र भाइको थुप्रै स्टेप्सहरू, थुप्रै सफल पाइलाहरू पनि हेरिरहन्छु। त्यो पाइलाहरूको पछाडिको पीडा पनि त्यो भाइको कतिपय कुराहरूमा फिल गरिरहन्छु म। थुप्रो पीडा छ र हँसाउन सक्नुहुन्छ। हाम्रो जति पनि मैले मेरो हास्य कलाकारहरू भनिन्छ नि, उहाँलाई जहिले के भन्छु भने हँसाउनुको लागि जिन्दगी धेरै दुखेको हुनुपर्छ। दुखेको छ भने मात्रै हँसाउन सक्छ, जसको जिन्दगी दुखेको छैन त्यसले हँसाउन सक्दैन। र यो गहिरो कुरा गर्नुको लागि पनि धेरै जिन्दगीको अप्स एन्ड डाउन्सबाट गुज्रिएको हुनुपर्छ। त्यो अप्स एन्ड डाउन्स गुज्रिएको, त्यो अप्स एन्ड डाउन्सहरू म विशेष आज यस भाइको विषयमा बोल्दै जाँदा थुप्रो ठाउँ यो भाइलाई म नजिकबाट हेरिरहेको हुन्छु। थुप्रो पीडा पलहरूबाट गुज्रेको पनि देखेको छु। भाइलाई थाहा हुँदैन, but we are watching you very closely. र keep it up, keep it up. जति दुःख दिन्छ समयले त्यति हामीलाई भाइले एउटा पोजिटिभ थट दिन सक्नुहुन्छ। र we welcome your every.
Smita प्रधानज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। कति ब्युटिफुल मोमेन्ट है। अब दार्जिलिङको चेलीले दार्जिलिङको सरलाई यति मजाले welcome, नेपालको ठाउँमा आएर welcome गर्न पाउनु भएको छ, एकदमै भाग्यको कुरा। Thank you so much. र यसै गरी हाम्रो विशेष अतिथिज्यूहरूलाई पनि सम्मान गरिदिनु हुनको लागि म स्मिताजीलाई अनुरोध गर्न चाहन्छु। हामीहरूको माझमा हुनुहुन्छ समाजसेवी श्री लालकाजी गुरुङज्यू, उहाँलाई पनि म अगाडि आएर आफ्नो विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दै स्मिताजीलाई उहाँलाई पनि खदाबाट सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। लालकाजी गुरुङज्यू हाम्रो समाजसेवी हुनुहुन्छ र उहाँको लागि पनि जोरदार ताली।
यसै गरी हामीहरूको माझमा हुनुहुन्छ श्री जिमी लामाज्यू। उहाँलाई पनि म अगाडि आएर आफ्नो विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ पनि समाजसेवी हुनुहुन्छ, जिमी लामाज्यू। जोरदार ताली है। ताली बजाउनु भएन भने अहिले सुत्नुहुन्छ फेरि म्युजिक भिडियो प्रिमियर नहुन्जेलसम्म। सो अलिकति आफूलाई एनर्जाइज राख्नको लागि पनि ताली चाहिँ पिट्दै गर्नुहोला। हाम्रो जिमी लामाज्यू समाजसेवी हुनुहुन्छ, उहाँलाई पनि सम्मान गरिदिनुको लागि म स्मिताज्यूलाई अनुरोध गर्दै हाम्रो अर्को विशेष अतिथि हुनुहुन्छ जसले हाम्रो यो पोस्टर डिजाइन गर्नुभएको छ र सँगसँगै नेपालका थुप्रै एकदमै चिरपरिचित म्युजिक भिडियो भनौँ या थुप्रै एकदमै राम्रो पोस्टरहरू डिजाइन गरेर आफ्नो दक्षता प्रदर्शन गरिसक्नु भएको छ। आदरणीय डिजाइनर श्री अनिल स्थापितज्यूलाई पनि म विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि म स्टेजमा हार्दिक निम्तो दिन चाहन्छु। अगाडिको रोमा आएर आफ्नो विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हामीहरूको माझमा हुनुहुन्छ प्राज्ञ तथा उहाँ पनि गायक हुनुहुन्छ, सङ्गीतकार हुनुहुन्छ, प्राज्ञ शान्तिराम राईज्यू पनि हामीहरूको माझमा हुनुहुन्छ। उहाँलाई पनि अगाडि आएर आफ्नो विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब अलिकति हाम्रो मिडियाको साथीहरूलाई चाहिँ यो फर्स्ट रोमा हाम्रो गेस्टहरूको लागि चाहिँ हामीले ठाउँ छुट्याएको कारणले गर्दाखेरि अलिकति एडजस्ट गरिदिनु भयो भने सहज हुन्थ्यो है। मैले सुरुमै भन्न थालेको थिएँ तर अब स्ट्यान्ड बसिसकेको कारणले गर्दाखेरि मैले भनिनँ। फर्स्ट रो छोडिदिनु भयो भने चाहिँ गेस्टहरूलाई राख्न सजिलो हुन्थ्यो। सेकेन्ड या थर्ड रोमा बसिदिनु भयो भने हजुरहरूलाई पनि सहज, हामीलाई पनि सहज है। Thank you so much and sorry for the inconvenience पनि भन्न चाहन्छु। अब माग्नै पऱ्यो क्षमा है। अब हुन त मलाई कस्तो लाग्थेन, अब मिडियाको प्राय फर्स्ट रो चाहिँ अब गेस्टहरूको लागि नै छोड्ने चलन छ नि त, अनि त्यो हुन्छ होला भने ठ्याक्कै बसिसक्नु भएको थियो। अब बसेकोलाई डिसरेस्पेक्ट गर्न मलाई गाह्रो भयो, अब अर्गनाइजर टिमबाट भनिसकेपछि त मलाई गाह्रो भएन होइन, नत्र गाली एमसीले खान्छ क्या फेरि, कस्तो छुच्ची एमसी रहेछ, हामीलाई अगाडि बस्न दिएन भन्छ। सो गाली यतैबाट खायो भने होइन मलाई सहज भयो नि त। अलराइट, यसै गरी यो म्युजिक भिडियो त अब स्मिताजी मात्रै भएर यश कुमारजी मात्रै भएर त हुन थियो होला, किन हार्दिक निम्तो दिन चाहन्छु उहाँको लागि जोरदार ताली। खोइ त हिरोको इन्ट्रीमा ताली अलिक पुगेन।
आत्मा आयो भन्ठालौँ फेरि। Obviously thank you Sushma. खास तुलसी दाईपछि बोलाउँ कि भन्ने लागेको थियो, तर अगाडि नै सजिलो पक्कै पनि छैन। कमेन्ट गर्न सजिलो हुन्छ सबैलाई, हर कोहीको मिहिनेतको पछाडि। यति भन्न चाहेँ, किनभने अरूले बिजनेस गर्नुहुन्छ पैसा कमाउनको लागि होइन, अनेक बाटोहरू अप्नाउनुहुन्छ सर्भाइभ गर्नको लागि। तर मैले जिउन जानेकै, हाँस्न जानेकै, रुन जानेकै मेरो साङ्गीतिक क्षेत्र हो। मैले यसलाई नै मेरो आफ्नो संसार बनाएको छु र यो संसारमा जिउन त्यति सजिलो छैन र त्यहाँ मलाई सहज बनाउन लागि यहाँहरूले ठुलो टेवा दिनुभएको छ, धेरै सपोर्ट गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र 30 वर्षदेखि मलाई देखिरहनु भएको छ, यहाँहरूले बुझिरहनु भएको छ होइन। पक्कै पनि गाह्रै छ एकदमै यो चिजलाई। उचाइमा पुग्नु गाह्रो कुरा होइन रे के, उचाइमा रहिरहनु चाहिँ गाह्रो कुरा हो रे। त्यो भएको कारणले त्यहाँ मलाई टिकाइरहनु भएको छ यहाँहरूले। म यहाँबाट जसरी आजको दिनमा ताली बज्छ यश कुमारको नाम सुन्दाखेरि, म नरहँदा पनि, म नरहे पनि यो ताली बजिरहनेछ भन्ने लाग्छ। Thank you, thank you very much.
त्यो लेभलमा पुगिसक्नु भएकी एक गायिका फेरि पनि नेपाली म्युजिक इन्डस्ट्रीमा आफ्नो भविष्य उज्जवल बनाउँदै हुनुहुन्छ, त्यसको लागि पनि स्मिता प्रधानको लागि एकपटक जोरदार ताली। र आउनुहोस् आजको हाम्रो यो।